के तपाईले चाहिँ टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट तपाईले चाहिँ भर्खरै मात्रामा अफिसमा गएर अथवा तपाईले चाहिँ अनलाइन थ्रु बनाउनु भएको थियो, अब तपाईको चाहिँ एप्रुभ भएको इमेल आइसकेको छ, इमेलमा तपाईलाई युजर नेम पासवर्डको तपाईलाई सम्पूर्ण डिटेल आइसकेको छ भने हामीले चाहिँ फर्स्ट टाइम हामीले टिएमएसमा चाहिँ कसरी लगइन गर्न सकिन्छ, कसरी नयाँ पासपोर्ट राख्न सकिन्छ, सेटअप कसरी गर्न सकिन्छ, दोस्रो बजारभित्र इन्ट्री गर्ने बेलामा हामीले चाहिँ सम्पूर्ण पासपोर्टहरू सेटअप गर्नुपर्ने हुन्छ, कसरी गर्ने म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। मैले पनि भर्खर मात्रामा चाहिँ टिएमएस 49बाट मेरो ब्रोकर एकाउन्ट मैले बनाएको थिएँ भने मलाई पनि इमेलमा सम्पूर्ण तपाईँको अप्रुभ भएको इमेल आएको छ र त्यहाँनिर तपाईँले मलाई युजर नेमहरू सम्पूर्ण डिटेलहरू पठाएको छ। अब म तपाईँलाई आजको यस भिडियोमा चाहिँ नयाँ तरिकाले टिएमएसमा पहिलोचोटि लगइन गरेर देखाउन गइरहेको छु, पासपोर्टहरू राखेर देखाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने, अनलाइन अर्निङ सम्बन्धी मेरो सेयर अन्तर्गतको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ टिएमएस एकाउन्ट अथवा ब्रोकर एकाउन्टलाई चाहिँ बनाइसक्नु भइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ एक्टिभेट भइसकेपछि तपाईँलाई एउटा इमेल आउँछ, तपाईँको कुन ब्रोकर नम्बरबाट बनाउनु भएको, तपाईँले टिएमएस एकाउन्ट ब्रोकर एकाउन्ट जुन तपाईँको हाम्रो सेकेन्डरी मार्केटमा हामीले सेयरहरू किनबेच गर्न सक्छौँ, त्यो तपाईँलाई ब्रोकर एकाउन्ट बनाउन आउँदैन भने अलरेडी भिडियो बनाइसकेको छु, माथि आई बटनमा गएर हेर्न सक्नुहुन्छ, च्यानलमा पनि राखिदिएको छु, म मुनि मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर हेर्नु होला भिडियो। त्यहाँनिर मैले चाहिँ ब्रोकर नम्बर 49बाट मैले चाहिँ मेरो ब्रोकर एकाउन्ट बनाएको थिएँ, टिएमएस एकाउन्ट दोस्रो बजारको लागि, जसमा यहाँनिर मलाई 2-3 दिनपछि एउटा मेल आएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ हेलो सामेल चेम्जोङ लिम्बू मेरो नाम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ अनलाइन सेक्युरिटीबाट मैले बनाएको थिएँ, तपाईँको चाहिँ ब्रोकरको पनि छुट्टै छुट्टै नाम, तपाईँको छुट्टै छुट्टै तपाईँको चाहिँ नम्बरहरू हुन्छ। अब यो एकाउन्ट विथ युजर नेम तपाईँले यसलाई लेखेर कपीमा अथवा स्क्रिनसट गरेर राख्नु होला, यो हामीलाई चाहिन्छ। र यहाँनिर हाम्रो नयाँ पासपोर्ट राख्नको लागि हामीले यहाँनिर एउटा लिङ्क दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। यो लिङ्कमा तपाईँले टच गर्नुहोला। अब हामीले यहाँनिर न्यू पासपोर्ट राख्नको लागि यहाँनिर हाम्रो अप्सन आएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो टिएमएस एकाउन्ट यानि कि सेकेन्डरी मार्केटको लागि हाम्रो ब्रोकर एकाउन्टको लागि नयाँ पासपोर्ट पनि धेरैजनाले राख्नुहुन्न, मिनिमम एउटा क्याप्स तपाईँको एउटा नम्बर, एउटा क्यारेक्टर, स्पेसल क्यारेक्टर, एउटा डिजिट जुन 1 2 3, एउटा पासपोर्ट लेन्थ भनेको 8देखि तपाईँको चाहिँ 14वटासम्म हुनुपर्ने हुन्छ। अब मैले यहाँनिर चाहिँ टिएमएस एकाउन्टको लागि पासपोर्ट राखेर सबमिट गरिदिन्छु, सेभ गरिदिनु होला। यसलाई हेर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर चाहिँ अपडेट फिल्ड भनेर आउँछ तपाईँको कहिलेकाहीँ, फेरि पनि तपाईँले एकचोटि गर्नुहोला। जस्तै यहाँनिर म गरिदिन्छु, यहाँनिर मैले पासपोर्ट राखेर सबमिट गरिदिन्छु, हेर्न सक्नुहुन्छ हाम्रो आइसकेको छ। त्यसपछि यहाँनिर हामीलाई फेरि यहाँ क्लाइन्ट कोड राख्नुपर्ने हुन्छ। सबभन्दा पहिले यहाँनिर हामीलाई क्लाइन्ट कोड भनेको चाहिँ जुन हाम्रो यहाँनिर ब्रोकर नम्बर, यहाँनिर हाम्रो ब्रोकरको लागि लगइन गर्नको लागि क्लाइन्ट कोड कहाँ हुन्छ भन्दाखेरि यहाँ इमेलमा हामीलाई दिएको हुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो क्लाइन्ट कोड तपाईँले यहाँनिर चाहिँ कि क्लाइन्ट कोड दिन्छ कि तपाईँलाई युजर नेम दिन्छ है, तपाईँको चाहिँ ब्रोकर एक तपाईँको उयो अनुसार अफिस अनुसार तपाईँको हुन्छ होइन। यहाँनिर म राखिदिन्छु, तपाईँको युजर नेम राखिदिन्छु। यति भइसकेपछि यो क्याप्चा सेम राख्नुपर्ने हुन्छ, क्याप्चा राखेर लगइन गरिदिउँ। हेर्न सक्नुहुन्छ हामी यहाँनिर चाहिँ हाम्रो टिएमएस एकाउन्टमा यहाँनिर हामी चाहिँ आइसकेको छ, हेर्न सक्नुहुनेछ। यहाँ ट्रेड समरीमा 0 0 छ, जुन तपाईँले यहाँनिर अब कारोबार गर्दै जानुहुन्छ, यहाँनिर हाम्रो आउँछ। यहाँनिर अहिले कोलाटर हाम्रो यहाँनिर चाहिँ युटिलाइज 0 0 छ। कोलाटर एभाइलेबल भनेको हाम्रो पैसा लोड गर्नुपर्ने हुन्छ सेयर बिक्री खरिद गर्नको लागि होइन। हेर्न सक्नुहुन्छ यहाँनिर अहिले सिम्बोल एचबिएलको मसँग छ, त्यही भएर यहाँनिर एचबिएलको आइपी एउटा मात्र छ। 190मा यो खरिद बिक्री भइरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले 190 पर किता भनेको हेर्न सक्नुहुन्छ। अब इन्डेक्स वाचहरू तपाईँको यहाँनिर चाहिँ my watch लिस्टहरू हेर्न सक्नुहुन्छ। अहिले सेयर के छ त तपाईँको चाहिँ बन्द छ, अहिले तपाईँको चाहिँ 4 बजे उता बन्द हुन्छ, 11देखि 3-4 बजेसम्म। त्यही भएर यो रातो भइरहेको छ, न त यो हरियो हुन्छ यो माथि तपाईँको हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँ लगइन आइडीहरू my इन्फर्मेसनमा गएर आफ्नो कुराहरू यहाँनिर हेर्न सक्नुहुने भयो सम्पूर्ण कुराहरू। फन्ड म्यानेजमेन्टमा गएर तपाईँले यहाँनिर कोलाटरहरू तपाईँले के गर्न सक्नुहुन्छ त एड गर्न सक्नुहुन्छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। My इन्फर्मेसनमा जानु, नेप्से यहाँनिर ड्यासबोर्डमा गएर हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई अर्को छुट्टै तपाईँलाई बनाउँछु, त्यसको लागि तपाईँलाई भिडियो चाहिन्छ भने मलाई बताउनु होला।
हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी यस भिडियोमा दिइसकेको छु। तपाईँले चाहिँ ब्रोकर एकाउन्ट भर्खर मात्रामा तपाईँले चाहिँ खोल्नु भएको थियो भने तपाईँको चाहिँ इमेलमा तपाईँको एप्रुभको सम्पूर्ण डिटेलहरू तपाईँको आएको छ, युजर नेम पासवर्डहरू आएको छ भने हामीले चाहिँ पहिलोचोटि टिएमएस एकाउन्ट कसरी ओपन गर्ने, कसरी सेटअप गर्ने, पासवर्डहरू कसरी राख्ने मैले तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिइसकेको छु। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्नुभएको छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।